यहाँहरूका बीच राजनीतिक दलका प्रकारहरूका बारेमा केही कुरा राख्दैछु। राजनीति शास्त्री सुसान स्कार्नोले पाँच प्रकारका राजनीतिक दल हुने कुरा बताएका छन्। उनी बोस्टन युनिभर्सिटीमा राजनीति शास्त्रका प्राध्यापक हुन्। दुनियाँमा अस्तित्वमा रहेका राजनीतिक दलहरूको अध्ययन गरेर उनले यो निष्कर्ष निकालेका हुन्। पाँच प्रकारहरूमध्ये एउटा प्रकार हो dominant political party. Dominant leader political party भनेको एउटा व्यक्तिको चमत्कारिक भूमिका, एउटा व्यक्तिको समाजमा अपरिवर्तनीय भूमिका, एउटा व्यक्तिको सोच चाहना अनुसार राजनीतिक दलको गठन भएको हुन्छ। त्यो व्यक्तिले आफ्नो राज्यको स्रोत साधनमा पहुँच र नियन्त्रण बढाउनका लागि राजनीतिक दलको गठन गर्दछ। त्यस्तो खालको राजनीतिक दललाई लिडर डोमिनेन्ट पोलिटिकल पार्टी भनिन्छ। त्यसै गरी अर्को प्रकार भनेको political party of few leaders अथवा समाजमा एउटा व्यक्तिले मात्र राजनीतिक दलको गठन गरेर शक्ति र सत्ता प्राप्त गर्न सजिलो हुँदैन। शक्ति र सत्ता प्राप्त गर्नको लागि एकभन्दा बढी समाजका केही अभिजन वर्गहरू मिलेर राजनीतिक दलको गठन गरेका हुन्छन्। त्यस्तो राजनीतिक दललाई political party of a few leaders भनिन्छ। अर्को प्रकार भनेको इन्डिभिजुअल रिप्रेजेन्टेसन पोलिटिकल पार्टी। यो पार्टी भनेको पूर्ण ढङ्गले लोकतान्त्रिक हुन्छ। यो पार्टीको नीति निर्माण, नेतृत्व चयन र निर्णय प्रक्रियामा पार्टीका सम्पूर्ण सदस्यहरूको अर्थपूर्ण सहभागिता हुने गर्दछ। अर्को प्रकार भनेको कर्पोरेट पोलिटिकल पार्टी हो। यो कर्पोरेट हाउसका मालिकहरूले, समाजका वाणिज्य क्षेत्रका व्यक्तिहरू, उद्योगपतिहरूले शक्ति र सत्ता प्राप्त गर्नको लागि यो खालको राजनीतिक दलको गठन गर्दछन्। यो खालको राजनीतिक दलका नेता तथा कार्यकर्ताहरू समाजमा बिचौलियाको रूपमा हुने, राष्ट्रिय पुँजीको निर्माण हुन नदिने, दलाल पुँजीको सेवा गर्दछन्। अर्को प्रकार भनेको बेसिस डेमोक्रेसी हो। यो बेसिस डेमोक्रेसीमा यो राजनीतिक दलका सदस्यहरूले आफ्नो प्रतिनिधिहरू छान्दछन्, ती प्रतिनिधिहरूले आफ्नो नेता छान्दछन्। त्यसैले राजनीतिक दलका सदस्यहरू यो नीति निर्माण, नेतृत्व चयन प्रक्रिया र निर्णय प्रक्रियामा समग्र ढङ्गले सहभागी हुँदैनन्। नेपालका सन्दर्भमा चर्चा परिचर्चा गर्दा यी पाँचवटा प्रकारहरूमध्ये अरू चारवटा प्रकारका राजनीतिक दलहरू पाइन्छन्, तर एउटा प्रकारको राजनीतिक दल हाम्रो वाञ्छित अवस्था हो, त्यो अझै पनि निर्माण भएको पाइँदैन। त्यो भनेको इन्डिभिजुअल रिप्रेजेन्टेसन पोलिटिकल पार्टी हो, जुन राजनीतिक दलको नेतृत्व चयन प्रक्रिया, नीति निर्माण प्रक्रिया र निर्णय प्रक्रिया आम कार्यकर्ताहरूको विवेक र चेतनाद्वारा नियन्त्रित हुन्छ। आम कार्यकर्ताहरूको हरेक प्रक्रियाहरूमा सहभागितापूर्ण उपस्थित हुन्छ। त्यसैले नेपालका राजनीतिक दलहरूभित्र अहिले लोकतान्त्रिकीकरणको मुद्दा उठिरहेको छ। कुनै पनि राजनीतिक दल लोकतान्त्रिक हुने भनेको पार्टीको नीति निर्माणमा पार्टीका कार्यकर्ताहरूको आम सहभागिता, त्यो पनि अर्थपूर्ण सहभागिता हुने कुरा हो। त्यसै गरी नेतृत्व चयन, लिडरसिप सेलेक्सन प्रोसेसमा आम कार्यकर्ताहरूको अर्थपूर्ण सहभागिता हुने कुरा हो। त्यसै गरी पार्टीको हरेक तहको नीति निर्माणमा आम कार्यकर्ताहरूको अर्थपूर्ण सहभागिता हुने कुरा हो। त्यो खालको परिवेश निर्माण गर्नको लागि नेपालमा राजनीतिक दलहरूको लोकतान्त्रिकीकरणको प्रक्रिया अघि बढिरहेको छ। तर नेपालका राजनीतिक दलहरूमा अब सदस्यहरूद्वारा प्रतिनिधिहरू छान्ने, ती छानिएका प्रतिनिधिहरूले आफ्नो नेता छान्ने प्रक्रिया अझै पनि हाबी रहेको छ। त्यो प्रक्रिया र पद्धति हाबी रहेको हुनाले राजनीतिक दलहरूको पूर्ण लोकतान्त्रिकीकरण हुन सकिरहेको छैन। राजनीतिक दलहरूको पूर्ण लोकतान्त्रिकीकरणका लागि इन्डिभिजुअल रिप्रेजेन्टेसन पोलिटिकल पार्टी आजको आवश्यकता हो। प्रक्रिया यो प्रोसेस ओरिएन्टेड पोलिटिकल पार्टिजहरू आन्दोलनको लागि गठन हुने, सत्ता प्राप्तिका लागि गठन हुने गर्दछन्। नेपालमा यो आफ्नो आन्दोलन मार्फत इतिहास निर्माण गर्ने, शक्ति र सत्ता प्राप्त गर्ने, निर्वाचनमा भाग लिनको लागि गठन भएका हुन्छन्। त्यसै गरी रिजल्ट ओरिएन्टेड पोलिटिकल पार्टिजहरू अब मुलुकमा विद्यमान सत्ताले सिर्जना गरेको कुशासन विरुद्ध आवाज उठाउने, भ्रष्टाचार विरुद्ध आवाज उठाउने, पारदर्शिताका पक्षमा आवाज उठाउने र मुलुकमा सुशासन र स्थायित्व दिने सोच र चेतनाका साथ अगाडि आएका हुन्छन्। Looking to opportunist political parties भनेको कहिलेकाहीँ शक्ति र सत्तामा आफ्नो पहुँच र नियन्त्रण बढाउनको लागि मुलुकको संविधान कानुनको व्यवस्था अनुसार क्षणभरमै गठन हुने राजनीतिक दलहरू हुन्। ती राजनीतिक दलहरूले आम ढङ्गले समाज र देशको प्रतिनिधित्व गर्ने भन्दा पनि केही समूहको प्रतिनिधित्व गर्दछन्। त्यसैले अघि चर्चा परिचर्चा गरिएका पाँचवटा प्रकारहरूमध्ये इन्डिभिजुअल रिप्रेजेन्टेसन पोलिटिकल पार्टीमा आम कार्यकर्ताहरूको नीति निर्माण गर्ने ठाउँमा नेतृत्व चयन गर्दा र निर्णय गर्दा अर्थपूर्ण सहभागिता हुन्छ। त्यसैले त्यहाँ निर्णय प्रक्रिया विकेन्द्रित हुन्छ। तर अन्य राजनीतिक दलहरूमा कहीँ सीमित हुन्छ, निर्णय प्रक्रिया विकेन्द्रित नभए अति केन्द्रीकृत हुन्छ निर्णय प्रक्रिया, नीति निर्माण प्रक्रिया, नेतृत्व चयन प्रक्रिया। त्यसैले राजनीतिक दलहरूको लोकतान्त्रिकीकरण समयको माग हो।